सम्पूर्णमा नमस्कार। म नरबहादुर ओली, एनबिओ गुरु, लेखक, प्रशिक्षक। म तपाईहरुलाई आज एउटा सानो भिडियो ल्याएर आएको छु तपाईहरुमाझ। तपाईहरुले भिडियोलाई सुरुदेखि लास्ट अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ, आवश्यक सल्लाह सुझाव दिनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। यो भिडियोलाई तपाईहरुले लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म तपाईहरुलाई आज संघीय, प्रदेश र स्थानीय तहको व्यवस्थापिकाको संरचना भन्ने टपिकमा एउटा टपिकको सानो भिडियो ल्याएर आएको छु। यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ हेरेर साथ दिनुहुनेछ। संघीय, प्रदेश र स्थानीय तहको व्यवस्थापिकाको संरचना। नेपालको वर्तमान संविधानले शासन प्रणालीका लागि राज्यका तिनै तहमा विधायकी संरचनाको परिकल्पना र व्यवस्था गरेको छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। आफूलाई संविधानले प्रदान गरेको कार्यक्षेत्रमा विधायकी अधिकार प्रयोग गर्न सबै तहका विधायिका सक्षम छन्। तर विधायकी अधिकारको प्रयोगमा संविधानले सीमाहरू निर्धारण गरिदिएको छ। संविधानको सीमाभित्र रही संघीय कानुन, प्रदेश कानुन र स्थानीय कानुन बनाउनु पर्दछ। संविधान, संघीय कानुन र प्रदेश कानुनसँग नबाजिने गरी स्थानीय कानुन बनाउनु पर्दछ। अहिले पनि हामी देख्यौँ भने विभिन्न स्थानीय तहहरूले आफ्नै किसिमले कानुनहरू बनाएका छन्। तर वास्तवमा यो कानुनहरू बनाउँदाखेरि कहिले पनि संविधान, संघीय कानुन र प्रदेश कानुनसँग नबाजिने गरी स्थानीय कानुन बनाउनु पर्दछ। स्थानीय सरकार सञ्चालन अनुसार स्थानीय तहले बनाएको कानुन प्रदेश सरकार र नेपाल सरकारमा समेत पठाउनु पर्दछ, पठाउनु पर्ने व्यवस्था रहेको छ। स्थानीय तहले कानुन बनायो भने त्यो कानुनलाई प्रदेश सरकार कहाँ पुर्याउनु पर्यो, त्यस्तै नेपाल सरकार समक्ष पनि पठाउनु पर्ने व्यवस्था रहेको छ। प्रदेश सरकारको अनुरोधमा सम्बन्धित प्रदेशका लागि सङ्घीय कानुनले सङ्घीय संसदले कानुन बनाउन सक्ने व्यवस्थाले पनि विधायकी अन्तर्सम्बन्ध निर्धारण गरेको छ। यो चाहिँ म थोरै तपाईँहरूलाई पृष्ठभूमिको बारेमा जानकारी गराएँ। अब म यो संघीय, प्रदेश र स्थानीय तहको व्यवस्थापिकाको संरचनाको बारेमा जानकारी गराउन गइरहेको छु। संघीय व्यवस्थापिकाको संरचना। अब संघीय व्यवस्थापिकाको संरचना कस्तो छ? अब मुख्य गरेर योमा चाहिँ के छ भन्दा दुई सदनात्मक व्यवस्थापिका रहेको छ। सङ्घीय सङ्घमा अथवा सङ्घीय दुई सदनात्मक व्यवस्थापिका रहेको छ। एउटा प्रतिनिधि सभा, तपाईँ हामी सबैलाई थाहा छ, अर्को चाहिँ राष्ट्रिय सभा। एउटा प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा। अब यो प्रतिनिधि सभा योको व्यवस्था संविधानको धारा 84 मा यो प्रतिनिधि सभाको गठन सम्बन्धी व्यवस्था रहेको छ। जम्मा 275 जना सदस्य रहने व्यवस्था छ। यो प्रतिनिधि सभामा जम्मा 275 जना सदस्यहरू रहने गर्दछन्, जसमा 165 जना प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट र त्यस्तै 110 जना समानुपातिक निर्वाचन प्रक्रियाबाट गरेर जम्मा 275 जना सदस्य रहने व्यवस्था रहेको छ र यिनीहरूको कार्यकाल 5 वर्षको हुनेछ। यिनीहरूको कार्यकाल 5 वर्षको हुन्छ। यो सङ्घीय व्यवस्थापिकाको संरचना अन्तर्गत प्रतिनिधि सभाको कुराहरू आयो। अब दोस्रोमा छ राष्ट्रिय सभा। नेपालको वर्तमान संविधानको धारा 86 मा राष्ट्रिय सभा गठन सम्बन्धी व्यवस्था रहेको छ। राष्ट्रिय सभाको गठन यो संविधानको धारा 86 मा यसको व्यवस्था रहेको छ। यसमा स्थायी सदनको रूपमा यो राष्ट्रिय सभा रहन्छ। जम्मा यसमा 59 जना सदस्य रहन्छन्। राष्ट्रिय सभामा कतिजना सदस्य रहन्छन् भन्दाखेरि जम्मा 59 जना सदस्य रहन्छन्। प्रतिनिधि सभामा 275 जना सदस्य रहन्छन्, रहने व्यवस्था छ भने राष्ट्रिय सभामा 59 जना सदस्य रहने व्यवस्था रहेको छ। प्रत्येक प्रदेशबाट 8 जना गरी जम्मा 56 जना प्रदेश सभाका सदस्यहरू। प्रदेश सभा जम्मा नेपालमा चाहिँ अब प्रदेशका कुराहरू 7 प्रदेश, अब 7 र एकवटा प्रदेशबाट 8 गर्दाखेरि 8 7 56 जना चाहिँ प्रदेश सभाका सदस्यहरू भए र राष्ट्रपतिबाट मनोनित एकजना महिला सहित 3 जना गरेर जम्मा 59 जना सदस्य रहने व्यवस्था रहेको छ राष्ट्रिय सभामा। अब म प्रदेश व्यवस्थापिकाको संरचनाको बारेमा छलफल गराउँ, जानकारी गराउन चाहन्छु। यो प्रदेश व्यवस्थापिका एक सदनात्मक रहेको छ। प्रदेश व्यवस्थापिका एक सदनात्मक रहेको छ, जसमा प्रदेश सभा भन्छ जसलाई प्रदेश सभा। यो संविधानको धारा 176 ले गठन सम्बन्धी व्यवस्था गरेको छ। यसको संविधानको धारा 176 ले गठन सम्बन्धी व्यवस्था गरेको छ।
प्रदेश सभाका निर्वाचित प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचनबाट निर्वाचित सदस्यहरू रहने यसमा प्रदेश सभामा प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचनबाट निर्वाचित सदस्यहरू यसमा रहन्छन्। प्रत्येक प्रदेशबाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणाली अनुसार निर्वाचित हुने सदस्य सङ्ख्याको दोब्बर सङ्ख्यामा हुन आउने सदस्य र प्रत्यक्ष निर्वाचनबाट त्यो सङ्ख्यालाई 60% मानी बाँकी 40%ले हुन आउने सदस्य सङ्ख्यामा समानुपातिक प्रणाली बमोजिम निर्वाचित सदस्यहरूबाट प्रदेश सभा गठन हुन्छ। यस हिसाबले हेर्दा 7 प्रदेश सभामा कुल 550 जना सदस्य रहेका छन्। जम्मा 7 प्रदेशमा जम्मा 550 जना सदस्य रहेका छन् र यो प्रदेश सभाको कार्यकाल पनि 5 वर्षको हुन्छ। अब म तपाईहरूलाई स्थानीय व्यवस्थापिकाको संरचनाको बारेमा जानकारी गराउन गइरहेको छु। यो स्थानीय व्यवस्थापिकामा गाउँ सभा र नगर सभा पर्दछन्। सम्पूर्ण महानुभावहरू, यो स्थानीय सरकार, यो स्थानीय व्यवस्थापिकाको संरचनामा स्थानीय व्यवस्थापिकामा गाउँ सभा र नगर सभा पर्दछन्। अब यो गाउँ सभा सम्बन्धी व्यवस्था धारा संविधानको धारा 222 मा गाउँ सभा सम्बन्धी व्यवस्थाको गरिएको छ, जहाँ गाउँ कार्यपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र निर्वाचित 4 जना सदस्य रहन्छन्। प्रत्येक वडाबाट निर्वाचित दुईजना महिला सदस्य रहने व्यवस्था रहने गाउँसभामा रहने व्यवस्था छ। गाउँपालिकामा रहने प्रत्येक वडाका वडामा वडा अध्यक्ष र 4 जना सदस्य रहेको वडा समिति हुने र यसको कार्यकाल पनि 5 वर्षको हुन्छ। गाउँसभाको कार्यकाल पनि 5 वर्षको हुन्छ। त्यस्तै अब नगरसभाको बारेमा म जानकारी गराउन गइरहेको छु। यो संविधानको धारा 223 मा नगरसभा सम्बन्धी व्यवस्था गरेको छ। नगरसभामा नगर कार्यपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य र दलित वा अल्पसङ्ख्यक समुदायबाट निर्वाचित नगर कार्यपालिकाका सदस्यहरू रहन्छन्, यसका सदस्य रहन्छन्। नगरसभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुन्छ। प्रत्येक वडामा वडा अध्यक्ष र 4 जना महिला, 4 जना सदस्य रहेको वडा समिति गठन हुन्छ। यो पनि प्रत्यक्ष निर्वाचनबाट तपाईँ हामीले भोट हालेर चाहिँ निर्वाचित गराएका छौँ। यो प्रत्यक्ष निर्वाचनबाट हुन्छ यो, र यसको कार्यकाल पनि 5 वर्षको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई अथवा सम्पूर्ण सरोकारवालाहरू जो यो सङ्घीय, प्रदेश र स्थानीय तहको व्यवस्थापिकाको बारेमा, संरचनाको बारेमा जानकार जान्न चाहनुहुने सम्पूर्ण महानुभावहरू, यो भिडियो तपाईँहरूलाई मैले आज एउटा सानो भिडियो ल्याएको छु। यो भिडियो।